घाइतेलाई ट्याक्सीको डिक्कीमा हालेर अमानवीय व्यवहार गरेको भन्दै जाहेरी, के भन्छन् प्रहरी? दर्शकवृन्द, सडक दुर्घटनामा परेर घाइते भएका व्यक्तिलाई अस्पताल लैजान ट्याक्सीको डिक्कीमा हालेर अमानवीय व्यवहार गरेको भन्दै पीडित पक्षले प्रहरीमा जाहेरी दिएका छन्। उनीहरूले प्रहरी वृत्ति नयाँ बानेश्वर र राष्ट्रिय मानव अधिकार आयोगमा जाहेरी दिएका हुन्। असार 22 गते भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 12 र काठमाडौँ महानगरपालिका 32को बीचमा पर्ने मनहरा पुलमा 34 वर्षीय अरुण थापा दुर्घटनामा परेका थिए। उपचार क्रममा अरुणको असार 27 गते मृत्यु भएको थियो। दुर्घटनापछि उनलाई आसपासका व्यक्तिले ट्याक्सीको डिक्कीमा हालेर अस्पताल पुर्याएको थिए। सो ट्याक्सीमा प्रहरी पनि थिए। घाइते अरुणलाई अमानवीय तरिकाले डिक्कीमा हाली अस्पताल पुर्याइएको र गतिविधि शङ्कास्पद देखिएको भन्दै उनको परिवारले प्रहरी विरुद्ध उजुरी दिएको हो। दुर्घटना र अमानवीय व्यवहारको छानबिन गरिदिन अरुणको परिवारले आग्रह गरेको छ। दुर्घटनामा घाइते भएका अरुणलाई ट्याक्सीको डिक्कीमा हालेर लैजान अवस्था कसरी आयो भनेर हामीले प्रहरी, ट्याक्सी चालक र अस्पतालसँग कुराकानी गरेका छौँ। प्रहरीका अनुसार जडीबुटी पुलमा एक मोटरसाइकल दुर्घटनामा परेको खबर आयो। भक्तपुर प्रहरीको एक टोलीलाई तत्कालै घटनास्थल जान भनियो। आफूहरू त्यहाँ पुग्दा आसपासका मानिसले घाइते अरुणलाई एउटा ट्याक्सीको डिक्कीमा हालिसकेको एक प्रहरीले बताएका छन्। हामी पुग्दा घाइतेलाई डिक्कीमा हालिसकेका थिए। उनको अवस्था गम्भीर भएकाले हामी उनलाई फेरि निकालेर भ्यानमा हाल्दा ढिला हुने देखियो। समय खेर जान्छ भन्ने डरले प्रहरी पनि ट्याक्सीमै बसेर गइहाल्यौँ, घटनास्थल पुगेका प्रहरीले भने। जाहेरी दिएसँगै अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ।